नमस्कार, द रश्मि सेसनमा यहाँलाई स्वागत छ। आजको यो सेसनमा हामीले फोक्सोलाई कसरी बलियो बनाउने त, श्वास प्रश्वास प्रणालीलाई सुधार कसरी गर्ने त, सरल तरिकाले सहज तरिकाले आफ्नो श्वास प्रश्वास प्रणालीलाई अब बलियो बनाउनको लागि चाहिँ गर्नुपर्ने योगासनहरू तथा प्राणायामको पाठ लिएर आएका छौँ। आउनु सँगै गरौँ। सबैभन्दा पहिला हामी सजिलो आसनमा बस्छौँ, सुख आसनमा, वज्र आसनमा, जसरी बस्न सजिलो लाग्छ। अब ढाड दुख्ने, घुँडा दुख्नेहरूले चाहिँ चेयरमा बसेर पनि गर्न सक्छौँ। सबैभन्दा पहिला हामीले ओमकार उच्चारण गर्छौँ। मन्त्र उच्चारण गरिसकेपछि, सामान्य सूक्ष्म व्यायामहरू गरिसकेपछि अनि बल्ल हामी यो योगासनहरू गर्छौँ, आफ्नो समस्या अनुसारको योगासन गर्छौँ। आज हाम्रो योगासन प्राणायामको पाठ भनेको फोक्सोलाई कसरी बलियो बनाउने त, फोक्सोलाई कसरी तन्दुरुस्त बनाउने त, हाम्रो श्वास प्रश्वास प्रणालीलाई कसरी सरल बनाउने त भन्ने योगासनहरू गर्न गइरहेका छौँ। अब हामी सबैभन्दा पहिला अब यसरी म्याट ओछ्याएर सबैभन्दा पहिला अब हामी भुजङ्गासन गर्छौँ। भुजङ्गासन गर्दाखेरि पेटको बलले एउटा म्याटमा सुत्छौँ, हातलाई छातीको साइड साइडमा राख्छौँ। भुजङ्गासन गर्दाखेरि श्वास लिँदै आफ्नो नाभि स्थानसम्म उठाउँछौँ, हेराइ माथि। यसले छातीलाई खोल्न एकदमै मद्दत पुर्याउँछ, श्वास प्रश्वास प्रणालीलाई बलियो बनाउँछ, छातीलाई तन्दुरुस्त, भित्रको फोक्सोहरूलाई एकदमै फैलिन मद्दत गर्छ। श्वास लिन्छौँ, जति सकिन्छ भित्र होल्ड गर्छौँ, बिस्तारै श्वास छोड्दै आउँछौँ। मनमा नै काउन्ट गर्दै श्वास लिँदै एकदमै श्वास प्रश्वासमा धेरै नै समस्या छ भने चाहिँ धेरै बेर होल्ड नगर्ने, आफ्नो फोक्सोको क्षमता हेरेर गाह्रो हुन्छ भने रिल्याक्समा गइहाल्ने। अब यसैमा एकदमै छिटो पनि गर्न सकिन्छ। हामी फेरि एकैछिन रिल्याक्स गर्छौँ। यसलाई 3 मिनट 5 मिनटसम्म गर्न सकिन्छ। अर्को भुजङ्गासनमै देब्रे हातमाथि दाहिने हात राख्छौँ, यसरी चिउँडो राखेर। यसमा पनि एकदमै बढी आफूलाई गाह्रो हुन्छ भने चाहिँ बिस्तारै बिस्तारै श्वास लिँदै धेरै बेर होल्ड नगर्दै रिल्याक्समा गइहाल्छौँ, विश्राममा गइहाल्छौँ। बिस्तारै बानी परेपछि छिटो छिटो तीव्र गतिमा पनि गर्न सक्छौँ। श्वास लिँदै श्वास छोड्दै मनमा नै काउन्ट गर्छौँ। जति सक्दो होल्ड गरेर पनि गर्न सकिन्छ, मन्द गतिमा पनि गर्न सकिन्छ र तीव्र गतिमा। तीव्र गतिमा चाहिँ गरेपछि फेरि विश्राम गर्छौँ। यसलाई हामीले 3 देखि 5 मिनटसम्म, 10 मिनटसम्म विश्राम गर्दै पहिला मन्द गतिमा अनि मध्यम गतिमा अनि तीव्र गतिमा आफ्नो शरीरको अवस्था हेर्दै गर्न सक्छौँ। विश्राम गर्छौँ। अब हामी यसैमा यसरी खुट्टा समात्छौँ दुवै हातले, सकिएन भने पनि एउटा रस्सीको माध्यमले, डोरीको माध्यमले, अनि छाती उठाउने कोसिस गर्छौँ। यसले चाहिँ छातीलाई एकदम स्ट्रङ बनाउँछ, छाती खोल्नलाई मद्दत गर्छ, श्वास प्रश्वास प्रणालीमा एकदमै सहायता मिल्छ। यो चाहिँ सक्नेले मात्रै गर्ने, बिस्तारै बानी पार्न पनि सक्छौँ हामीले। श्वास लिँदै जति सकिन्छ छाती उठाउन कोसिस गर्ने, श्वास छोड्दै, श्वास लिँदै, श्वास छोड्दै विश्राम गर्छौँ। एकैछिन विश्राम गर्छौँ। गहिरो लामो श्वास लिँदै छोड्दै। अब बिस्तारै हामी धनुरासन गरिसकेपछि यसरी ढाडको बलले ढाडको बलले यसरी पल्टिन्छौँ। सँगसँगै श्वास प्रश्वासलाई बलियो बनाउनको लागि, अब फोक्सो बलियो बनाउनको लागि खानपान, आफ्नो डाइट, चिसो, धुवाँ धुलोबाट पनि जोगिन एकदमै आवश्यक रहेको छ। मत्स्यासनमा चाहिँ दुवै हातलाई यसरी कम्मरको साइड साइडमा राख्छौँ, दायाँ र बायाँ, अनि यो तालुको भागलाई, यो ढाडको भाग उचालेर तालुको अर्धमत्स्यासन भयो। यो चाहिँ माछा जस्तो पोज, तालुको भागले यसरी टेक्छौँ। यसले चाहिँ थाइरोइड ग्रन्थीहरूलाई पनि एक्टिभ गराउँछ, यहाँको झोलिएको मासुहरूलाई पनि तनक्क तन्काउँछ। तालुको भागले उता हेर्छौँ, खुट्टा सिधै छ, कति होल्ड गर्न सकिन्छ? 1 2 3 4 5 6 7 8 9 10। विश्राम गरौँ। फेरि एकचोटि गरौँ। कम्मरलाई यसरी साइड साइडमा हात राखेर कम्मरको भागलाई, ढाडको भागलाई, यताको भागलाई, यो कुमको भागलाई उचाल्छौँ, हिपको भागले सपोर्ट दिन्छौँ, तालुको भागले भुइँमा टेक्छौँ। सबैजनाले श्वास लिँदै यसैमा अब सक्नेले चाहिँ यो चाहिँ अर्धमत्स्यासन होइन, अब नसक्नेहरूको लागि चाहिँ खुट्टा फोल्ड गरेर सक्नेहरूले चाहिँ यसरी पद्मासनमा बसेर मत्स्य पोजमा चाहिँ यसरी बुढी औँलालाई औँलाले समात्छौँ अनि तालुको भागले यसरी टेकेर यो चाहिँ पुरै मत्स्य पोज। कति होल्ड गर्न सकिन्छ? लामो होल्डमा चाहिँ श्वास लिँदै छोड्दै गर्न सकिन्छ। विश्राम। अब यो सबैले गर्नुपर्छ भन्ने भएन, सुरु सुरुमा चाहिँ हामीले खुट्टालाई तन्काएर गर्न सक्छौँ भने बिस्तारै बानी पारेर गर्न सक्छौँ। अब हामी यसरी उष्ट्र आसनमा जानको लागि पहिला वज्रासनमा बस्छौँ अनि बिस्तारै आफ्नो शरीरको क्षमता हेरेर यसरी हामीले अब नसक्नेहरूको लागि चाहिँ श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै गर्न सकिन्छ। यसले चाहिँ फोक्सोलाई खुलाउँछ, छातीको क्षमता बलियो बनाउँछ, श्वास प्रश्वास क्षमतालाई बलियो सुधार गर्छ, बलियो बनाउँछ। अब सक्नेहरूले चाहिँ पुरै उष्ट्रासन गर्नको लागि यसरी पुरै छाती खोलेर फोक्सोको क्षमतालाई बढाउँछ। यसले चाहिँ यसलाई पनि 5 पटक 6 पटकसम्म गर्न सक्छौँ। श्वास लिँदै आउँछौँ। अब यी आसनहरू गरिसकेपछि चाहिँ फोक्सोको क्षमतामा वृद्धि गर्न, फोक्सोलाई एकदमै बलियो बनाउनको लागि चाहिँ प्राणायामहरू एकदमै आवश्यक रहेको छ। श्वास प्रश्वास प्रणालीहरूलाई सुधार गर्नको लागि अब हामी अनुलोम विलोम प्राणायाम मैले अगाडिको भिडियोमा पनि गरिसकेको छु। हामी देब्रेबाट श्वास लिन्छौँ, दाहिनेबाट फाल्छौँ, दाहिने नासिकाबाट, दायाँ नासिकाबाट श्वास लिन्छौँ, बायाँबाट फाल्छौँ। यसरी अनुलोम विलोम प्राणायाममा चाहिँ बायाँबाट लिन्छौँ, दायाँबाट फाल्छौँ, दायाँबाट लिन्छौँ, बायाँबाट फाल्छौँ। यो नाडी शोधन प्राणायाम भयो। अनुलोम विलोम प्राणायाम चाहिँ जति सक्दो धेरै गरिदिनु होला। सँगसँगै भस्त्रिका प्राणायाममा पनि अब हामीले यत्तिकै बसेर पनि यसरी ध्यान मुद्रामा बसेर पनि भस्त्रिका प्राणायामलाई पनि विभिन्न माध्यमबाट गर्न सकिन्छ। श्वास लिँदै गरेर यो एकदमै मन्द गति गरेर मध्यम गति र अलिक सक्नेले फोक्सोमा खासै समस्या नभएको तर एकदम बलियो बनाउन चाहनेहरूले चाहिँ तीव्र गति गरेर हामीले यो भस्त्रिका प्राणायामलाई पनि मिनिमम पनि 5 मिनटसम्म गर्न सक्छौँ। अब छातीलाई एकदमै बलियो बनाउनको लागि। अब अर्को एकदमै यो प्राणायाममा चाहिँ एकदमै यो श्वास प्रश्वास ब्रिदिङ एक्सर्साइजभित्र पर्छ। यसरी पनि राखेर गरेर 20-21 पटकसम्म हामीले श्वास लिने छोड्ने गऱ्यौँ। पुरै बाहिर छोडेर बाहिरी कुम्भक, पुरै बाहिर श्वास छोडेर एकैछिन होल्ड गर्छौँ अनि हामी विश्राम गर्छौँ। नर्मल श्वास प्रश्वासमा आउँछौँ। फेरि लिने छोड्ने लिने छोड्ने गरेर 21 पटकसम्म लिने छोड्ने गरेर फेरि पुरै श्वास लिएर भित्री कुम्भकमा बस्छौँ। कति होल्ड गर्न सकिन्छ होल्ड गरेर पुरै बाहिर फाल्छौँ। पहिला लिने छोड्ने लिने छोड्ने गर्छौँ, बाहिर श्वास फालेर बाहिरी कुम्भकमा बाहिर श्वास फालेर होल्ड गर्छौँ अनि फेरि लिने छोड्ने लिने छोड्ने गरेर भित्र श्वास लिएर भित्री कुम्भकमा बस्छौँ अनि रिल्याक्स गर्छौँ, विश्राम गर्छौँ। आउनुहोस् एकचोटि फेरि म गरेर देखाउँछु नभुलिकन। विश्राम गर्छौँ, फेरि लिने छोड्ने भित्री कुम्भकमा। यसरी यी आसनहरू, यी प्राणायामहरू पनि एभ्री डे भनेको हरेक दिन बिहानको समय फ्रेस हावामा बसेर गर्नुहोला। चिसोबाट जोगिनुहोला, धुलोबाट जोगिनुहोला, खानपानलाई नि त्यति नै विचार गर्नुहोला, आफ्नो फोक्सोको क्षमतालाई बढाउनुहोला। धन्यवाद। हरि ओम।